ठुल्दाइले चाहिँ हिजो पिचमा यस्तो रियाक्सन देखेपछि चाहिँ गाइज अहिले इन्टरनेट नै तातिएको छ। इन्टरनेटभरि नै हाम्रो बडे भैयाको फोटो चाहिँ एकदमै भाइरल भइरहेको छ। किनभने बडे भाइ जुन हाम्रो CR7 the गोटले चाहिँ हिजो आफ्नो फर्स्ट रेड कार्ड लिन पुगेको छन्, त्यही पनि पोर्चुगलको नेसनल जर्सीमा गाइज। किनभने अहिलेसम्म उसले जति पनि रेड कार्ड पाएको थियो उनी क्लबबाट पाएको थियो, कन्ट्रीबाट अहिलेसम्म पाएको थिएन। बट हिजोको म्याचमा भने चाहिँ आयरल्यान्ड विरुद्ध रोनाल्डोले रेड कार्ड देखाएको थियो। त्यसपछि रोनाल्डो चाहिँ एकदमै खुसी थिएनन्, दुखी थियो। उसको रियाक्सन हेर्न सक्नुहुन्छ गाइज। किन रेड कार्ड देखायो भनेर तपाईँहरूलाई सबैलाई थाहा छ, गेम हेर्नुभएको होला, यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। रोनाल्डोले चाहिँ यस्तो हातको कुइनाले चाहिँ डिफेन्डरलाई यसरी हानेको थियो ब्याक क्लिक, त्यसैले चाहिँ रेड कार्ड देखाएको थियो। सुरुमा येल्लो कार्ड देखाउँदा पनि पछि भिएआरले कन्फर्म गरेर चाहिँ उसलाई रेड कार्ड देखाएर रोनाल्डोले चाहिँ कोरियरकै पहिलो रेड कार्ड लिन पुग्यो। र रेड कार्ड लिनु त ठिकै हो कि रोनाल्डोले चाहिँ रेड कार्ड लिएपछि टुनीले डाउन भएको पोर्चुगल चाहिँ अझै गेममा आउनु चाहिँ एकदम मुस्किल भएर गेम टुनीले हार्न पुग्यो। यसका साथसाथ चाहिँ वर्ल्ड कप क्वालिफायरमा चाहिँ रोनाल्डो पोर्चुगललाई चाहिँ एकदमै दिक्कत हुने भएको छ गाइज। किनभने मेरो विचारमा यो डिसिप्लिन भाइलेन्स भयो भने चाहिँ रोनाल्डो चाहिँ वर्ल्ड कप मिस गर्नेछन् गाइज, वर्ल्ड कपको म्याच। किनभने रेड कार्डकोमा चाहिँ 1 म्याच, 2 म्याच, 3 म्याच, यी 3 म्याच एउटा चाहिँ मिनिमम 3 म्याच चाहिँ रोनाल्डो गुमाउने हो भने उसले वर्ल्ड कपको म्याच पनि मिस गर्नेछन्। This is crazy. Cristiano Ronaldo जुन अहिलेसम्म आफूलाई यतो बडी सडी बनाएर जिम सिम गरेर मेन्टेन गरिरहेको छन् गाइज, त्यही वर्ल्ड कप खेल्नलाई। यदि वर्ल्ड कपको गेममा उसले खेल्न पाएन र ब्यान्ड भइदियो भने गाइज यत्रो सबै मेहनत चाहिँ पानी फेर्नेछ। So guys last world cup जुन क्रिस्टियानोले खेल्दैछ उसले त्यो वर्ल्ड कप म्याच पनि मिस गर्यो भने चाहिँ यो चाहिँ बिगेस्ट न्युज हो अहिलेसम्मको गाइज। बट डिसिजन भने आउन बाँकी छ, मेबी 2 गेमको गेम चाहिँ मिनिमम गेम चाहिँ ब्यान लाग्छ मेरो विचारमा। र पहिलो एक गेम चाहिँ भने अर्मेनियासँग छ, उसको एक गेम त्यहाँ कटिन्छ र नेक्स्ट म्याच भने उसले स्योरली ब्यान हुने भएको छ गाइज। र म्याचमा आउनुपर्दा चाहिँ म्याचमा पोर्चुगल हिजो एकदमै टट्टी थियो। धेरै म्याच जितेपछि लास्टमा आफ्नो होममा पोर्चुगलले आयरल्यान्डलाई हराएको थियो, बट आयरल्यान्डको होममा चाहिँ पोर्चुगलले टट्टी खेलेको छ। किनभने पोर्चुगलको लाइनअपमा चाहिँ हेर्नुहुन्छ तपाईँहरूले पनि जोमा चाहिँ नुनो मेन्डेस कमी देखिरहेको, जुन डालो खेलाएको थियो ब्रुनोको पनि कमी देखेको, क्रिएटिभिटी जिरो थियो। गेम रन गरिरहेको थियो भेटिनाले, बट क्रिएटिभिटी जिरो थियो र रोनाल्डोको खुट्टामा चाहिँ बल गइरहेको थियो, त्यसैले नै उनी एकदम फ्रस्ट्रेट हुन पुगेर रेड कार्ड हुन पुग्यो गाइस। सबैले चाहिँ मलाई एउटा क्वेसन के गर्नुहुन्छ भने मेसीले चाहिँ मेसीको लागि भने अर्जेन्टिना चाहिँ एकदमै ज्यान दिएर खेल्छ, टिमको लागि खेल्छ भने रोनाल्डोले चाहिँ आफ्नो टिम चाहिँ 2-0 डाउन हुँदा चाहिँ रेड कार्ड लिएर अझै टिमलाई पनि अझै समस्यामा पारेको भनेर चाहिँ एकदमै क्रिटिसाइज भइरहेको छ। हो मान्छु म, रोनाल्डो जस्तो ठुलो प्लेयरले चाहिँ आफ्नो टिम 2-0 डाउन हुँदा यस्तो हरकत नगरेर फल नगरेर चाहिँ रेड कार्ड नलिएको भए हुन्थ्यो, but it's Cristiano Ronaldo guys. किनभने क्रिस्टियानो रोनाल्डोले जे गर्दा पनि न्युज बन्यो, अरू प्लेयरले गरेको भए पनि यो सानो न्युज हुन्थ्यो, बट it's Cristiano Ronaldo. उसले मुख धुँदा पनि क्यामेरातिर फर्किँदा पनि सबै फोकस चाहिँ उसले पनि रोनाल्डोतिर भएको हुन्छ। त्यसरी चाहिँ उनी चाहिँ one of the greatest of all time हो गाइज। म्याचमा चाहिँ आयरल्यान्डले चाहिँ पोर्चुगललाई चाहिँ आफ्नो औकात देखाइदिएको छ। किनभने पोर्चुगल तपाईँलाई थाहा छ लास्टको वर्ल्ड कप पनि मोरक्कोसँग, जुन मोरक्को लो ब्लकमा मेन्टेन गर्थ्यो त्यो टिमसँग जहिले पनि समस्या पर्ने गर्थ्यो। हिजोको म्याच पनि आयरल्यान्डले त्यही गर्थ्यो गाइज, आफू लो ब्लकमा बस्ने काउन्टर हिट गर्ने गरेको थियो। उनीहरूले 2 गोल निकाल्न सफल पनि भएर रोनाल्डो र पोर्चुगल टिम भने चाहिँ लो ब्लकको टिममा जहिले पनि समस्या पर्ने भयो देखिन्छ र आज पनि त्यही भएको छ गाइज। आजको हारसँग चाहिँ पोर्चुगल अहिलेसम्म वर्ल्ड कप क्वालिफायरमा चाहिँ सेलेक्सन हुन सकेको छैन। किनभने टेबलमा हेर्न सक्नुहुन्छ पोर्चुगल टप छ, 5 गेम खेलेर 10 पोइन्ट भने सेकेन्डमा हङ्ग्री छ 8 पोइन्ट, आयरल्यान्ड भने 7 पोइन्ट र अर्मेनिया भने 3 पोइन्ट छ गाइज। आजको म्याच जितेको पोर्चुगल एकदमै वर्ल्ड कपमा सिरियस हुन्थ्यो, रोनाल्डोले रेड कार्ड नपाए भए अझ मजा आउने थियो, बट आजको म्याचसँग चाहिँ रोनाल्डो चाहिँ वर्ल्ड कप नखेल्न पनि सक्छन्, पोर्चुगल वर्ल्ड कपबाट बाहिरिन पनि सक्छन् गाइज। किनभने पोर्चुगलको लास्ट गेम चाहिँ अर्मेनियासँग छ, यदि यी म्याच पोर्चुगलले हार्यो भने चाहिँ गाइज र हङ्ग्री र आयरल्यान्डमा हङ्ग्रीले जित्यो भने चाहिँ गाइज हङ्ग्री चाहिँ गो थ्रु हुनेछ र पोर्चुगल चाहिँ आउट हुनेछ वर्ल्ड कप क्वालिफायरबाट भनेर नसोच्नु होला। किनभने लास्ट सिजन पनि तपाईँहरूलाई थाहा 4 वर्ष अगाडि पोर्चुगल यसरी नै डाइरेक्ट क्वालिफाई भएको थिएन, उनले भने क्वालिफायर खेल्नु परेको थियो दोस्रो क्वालिफायर। किनभने उनीहरू चाहिँ सेकेन्ड टेबलमा सेकेन्ड फिनिस भएर चाहिँ उता नर्थ म्यासेडोनियासँग उनीहरू क्वालिफायर खेलेर चाहिँ पछि वर्ल्ड कपमा गएको थियो।
योपालि पनि पोर्चुगलले लस लिन पुग्यो भने चाहिँ गाइज यसरी नै गो थ्रु हुनेछ र अलि एक्स्ट्रा 2-3 गेम भने पोर्चुगलले खेल्नुपर्ने हुन्छ र रोनाल्डोलाई भने अर्को समस्या पर्न सक्छ। सो पोर्चुगललाई भने अर्मेनियासँग म्याच चाहिँ एकदमै इम्पोर्टेन्ट छ। होप उनीहरूले जित्नेछ, किनभने अर्मेनियाको होममा गएर पोर्चुगलले उसलाई जितिसकेको छ र आफ्नो होममा पनि अब खेल्न बाँकी नै छ। यो जित्यो भने चाहिँ पोर्चुगल गो थ्रु हुन्छ डाइरेक्ट वर्ल्ड कप क्वालिफायरको लागि, बट रोनाल्डो भने चाहिँ ब्यान हुन्छ फर वर्ल्ड कप है त गाइज। किनभने म्याचमा तपाईँले किन यस्तो टट्टी पर्फर्मेन्स आयो पोर्चुगलको भनेर म्याच स्ट्याट्समा पनि हेर्न सक्नुहुन्छ। 6वटा सर्ट चाहिँ आयरल्यान्डले हान्यो भने 14वटा चाहिँ हाम्रो पोर्चुगलले हानेको थियो। सर्ट धेरै हानेको थियो बट टार्गेटमा धेरै थिएन। टार्गेट सर्ट टार्गेट हेर्नुहोस् न, म्याच स्ट्याटमा 3-3 बराबर छ। पोजिसन भने 72 र 28% छ। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने पोजिसन भने यस्तो कुरा हो कि गाइज, यदि तपाईँको टिम चाहिँ लिडमा हुन्छ भने अलिक मजा आउँछ पोजिसन बल होल्ड गर्नलाई, टाइम वेस्ट पनि हुन्छ। यदि तपाईँको टिम चाहिँ टुनेल डाउन छ भने बल राखेर मात्र केही हुँदैन गाइज, जहिले पनि अट्याक र सर्ट टार्गेट चाहिँ हान्नुपर्छ र बिग चान्स क्रिएट गर्नुपर्छ। त्यो भने चाहिँ हिजो ल्याक थियो हाम्रो पोर्चुगलमा, त्यसैले चाहिँ पोर्चुगलले म्याच जित्न सक्दैन र त्यसै चाहिँ हाम्रो बडे भाइले रेड कार्ड लिन पुगेको छ र इन्टरनेट चाहिँ फाटेको छ गाइज। धेरै भयो रोनाल्डो मेसीको कुरा नगरे गाइज, आज रोनाल्डोको कुरा गऱ्यो, अब साथसाथै अर्को ग्रेटेस्ट अफ अल टाइम मेसीको कुरा नगर्ने कुरै भएन गाइज। मेसी चाहिँ 4 वर्षपछि क्याम्प नाउ चाहिँ भिजिट गरेको थियो, तपाईँलाई थाहा नै छ। यो पिक्चर पनि हेर्नुहोस् न, क्याम्प नाउमा गएको थिएँ। यो पिक्चर चाहिँ 2025 को चाहिँ सबैभन्दा मोस्ट लाइक्ड पिक्चर हो अहिले इन्स्टाग्राममा। 25-26 मिलियन कति कटेको थाहा नै छैन गाइज। मेसी चाहिँ यति साधारण मान्छे हुन्थ्यो गाइज, उनले अलरेडी पहिला भने उसलाई धाम जाम बाजा गाजा बाजा स्वागत हुन्छ, बट उनी यति सिम्पल छ कि उनी नर्मल्ली क्याम्प नाउ भिजिट गरेका छन् एक्लै, त्यही पनि गाइज। सिम्प्लिसिटी भनेको मेसी जस्तो हुनुपर्छ। मेसीको ट्रिब्युटको लागि चाहिँ तपाईँहरूलाई थाहा छ मेसीले बार्सलोनालाई कति गरेको छ, बार्साले पनि मेसीलाई कति गरेको छ। Barcelona one of the best team बनाउन मेसीको ठुलो हात छ गाइज। सो बार्साको हाम्रो प्रेसिडेन्ट चाहिँ हाम्रो लपोर्टाले चाहिँ मेसीको लागि सरप्राइज राखेको छ गाइज। उनीहरूले चाहिँ क्याम्प नाउ बाहिर चाहिँ मेसीको स्ट्याचु बनाउने गरेको छ, यो स्ट्याचु गाइज। किनभने क्याम्प नाउको बाहिर उनीहरूको लेजेन्डरी प्लेयर हाम्रो पनि स्ट्याचु छ, बट अब मेसीको पनि हुनेवाला हुने भएको छ। किनभने चाहिँ क्याम्प नाउ बाहिर स्ट्याचु भनेको लियोनेल मेसीलाई बिगेस्ट अचिभमेन्ट हो। किनभने एउटा क्लबले के नै दिन सक्छ आफ्नो प्लेयरलाई, उनले जिन्दगीभर त्यो क्लबलाई खेलिरहेको हुन्छ, बट बार्साले भने मेसीलाई गिफ्ट गर्ने भएको छ स्ट्याचु बनाएर। This is crazy news for internet and Barcelona fan are love it guys. र अरू कुरा गरौँ, हिजो क्वालिफायरमा चाहिँ हिजो एम्बापे जुन रोनाल्डोको बाटोमा र पाइला पछाडि हिँडिरहेको छ, उसले चाहिँ यङ्गेस्ट प्लेयर भएको छ, 26 वर्षमा 400 गोल कम्प्लिट गर्नु गाइज। This crazy. अझै पनि एम्बापे 10 वर्ष खेल्छ मेरोमा, 10 वर्षमा उसले 400 गोल भने 800-900 गोल चाहिँ मजाले हुन्छ र क्रिस्टियानो रोनाल्डोलाई भेट्न सक्ने सम्भावना हुन्छ। किनभने रोनाल्डो अहिले 1000 गोल चेस गरिरहेका छन्, एम्बापेले 400 कम्प्लिट गरिसकेको छ गाइज। एम्बापेको टिम पनि तगडा छ, हरेक कम्पिटिसन टप नजान्छन्। एम्बापेले हिजोको म्याचमा पनि 2 गोल 1 असिस्ट दिएका छन्। क्रेजी पर्फर्मेन्स एम्बापेको। अहिलेको बेस्ट प्लेयर पनि वर्ल्डको एम्बापे नै हो। यदि एम्बापेले चाहिँ फेरि फ्रान्सलाई वर्ल्ड कप जिताउनु चाहिँ एकदमै सक्षम छ, किनभने फ्रान्सको एकदम बबाल टिम छ र एम्बापेको पर्फर्मेन्स टपमा छ। यसरी नै एम्बापेले चाहिँ लगातार गोल गर्दै जायो भने उसले रोनाल्डोको रेकर्डलाई चेस गर्न सक्छ र बिट पनि गर्न सम्भावना छ। बट it's tough guys, किनभने रोनाल्डोको धेरै गोल चाहिँ आफ्टर 30 आएको छ भने एम्बापेको पहिल्यै आइसकेको छ। एम्बापेले यसलाई कन्टिन्यू गर्ने र 30 पछि अझै पिक हिट गर्ने र आफूलाई इन्जरी फ्री राख्ने हो भने चाहिँ अवश्य रोनाल्डोलाई भेट्न सकिन्छ, बट गाह्रो छ तर असम्भव छैन। सो आफूलाई फिट राख्नु पर्यो, मेन्टली फिट, फिजिकल फिट राख्नु जरुरी छ। लाइक क्रिस्टियानो 41 इयर्समा पनि उनी अहिलेको नयाँ प्लेयर भन्दा चाहिँ एकदमै फिट देखिन्छन् गाइज। सो आजको लागि यति नै थियो guys, that's right for all this now, किनभने आजको लागि यति नै हो। यदि तपाईँहरूलाई यो मेरो एनालाइसिस न्युज मनपर्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु है त गाइज। Let's go हाला मड्रिड, बडे भाइ कि जे।